टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश शरण महत, नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, सांसद। उहाँसँग आज म अलिकति दर्शकवृन्दलाई उहाँको बारेमा अलिकति जानकारी पनि गराउँ जस्तो लाग्यो। डाक्टर प्रकाश शरण महत निरन्तर विद्यार्थी राजनीतिबाट नेपाली कांग्रेस समीपमा रहेर राजनीतिमा निरन्तर क्रियाशील हुनुहुन्छ। नुवाकोट जिल्लाबाट नेपाली कांग्रेसको राजनीतिक आधार क्षेत्र बनाउँदै क्रियाशील डाक्टर प्रकाश शरण महत अर्थशास्त्रमा अमेरिकाबाट विद्यावारिधि गर्नुभएको छ। पूर्व मन्त्रीको हैसियतले उहाँ परराष्ट्र र ऊर्जा मन्त्रालय उहाँले सम्हालेको अनुभव छ। पार्टीको संस्थापन पक्षमा रहनुभएका निरन्तर नेपाली कांग्रेसमा एउटा बारम्बार आरोप पनि लाग्ने गरेको छ, गुट उपगुटको शिकार भयो कांग्रेस भन्ने यस्तो आरोप पनि छ। त्यसमा उहाँ अहिले संस्थापन पक्षमा हुनुहुन्छ र त्यो विचारमा त्यस्तो डिरेल भएको त्यस्तो देखिएको छैन। पछिल्लो समयमा जुन समीकरण बन्यो, यो समीकरण उप पनि जनजिज्ञासाहरू छन्। समग्रमा भन्नुपर्दा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक अलिकति सूचनामूलक यस्तो प्रकृतिको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म प्रकाश शरण महतलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो विकास भएको घटनाक्रमले कता कता राजनीतिमा मानिसलाई नैराश्यता यसकारण विकास गर्यो कि नेपाली कांग्रेसले यत्रो लामो समय भयो अहिलेसम्म मन्त्री दिन सकेन, माओवादी केन्द्रले पनि दियो, के भएको यो? यहीँबाट मैले प्रारम्भ गरेँ किनभने यो विषय जनजिज्ञासाको रूपमा रहेको छ। कृपया।
मलाई लाग्छ यो मन्त्रीको विषय आजभोलि नै जान्छ। यो कुनै पार्टीले दिनै नसकेर यो नदिएको अवस्था होइन। सम्पूर्ण पार्टी पङ्क्ति वास्तवमा नेपाली काङ्ग्रेसको महाधिवेशन पछिको सबभन्दा ठुलो महाधिवेशन यो विद्यार्थी सङ्घ भने अत्यन्त शक्तिशाली विङ हो नेपाली काङ्ग्रेसको र 10 वर्षदेखि यसको चाहिँ अधिवेशन भएको थिएन। अब यसैबाट नेपाल विद्यार्थी सङ्घबाट नै नेतृत्व गरेर पार्टीमा अधिकांश अहिले जति पनि पार्टीको नेतृत्वमा छन् नेवी सङ्घबाट आएका छन्। पार्टी सभापति स्वयं पनि नेवी सङ्घको दोस्रो महाधिवेशनबाट सभापति चुनिएको। हामी सबै, म पनि नेपाल विद्यार्थी सङ्घको महामन्त्री थिएँ। भनेपछि यो नेपाल विद्यार्थी सङ्घको मा आफ्नो प्रभाव र पहुँच रहिरहोस् भन्ने अत्यन्त ठुलो त्यो नेतृत्व पङ्क्तिमा पार्टीका विभिन्न नेता पङ्क्तिमा त्यो थियो। त्यसै कारणले यो अधिवेशन 10 वर्षसम्म नभइरहनुको कारण पनि एउटा के थियो भनेदेखि कतै अधिवेशनबाट आएको नेतृत्व आफू अनुकूल हुने हो या नहुने हो, त्यसका मूल्याङ्कनको आधारमा त्यसलाई विघटन गर्ने, गठन गर्ने, अधिवेशन हुन दिने नहुन दिने निरन्तर प्रक्रिया यो चाहिँ हेल्दी होइन, स्वस्थकर होइन। र अहिले पार्टी सभापति शेरबहादुरजी आइसकेपछि म त्यसको यो चाहिँ सञ्चालनको निर्देशक समिति संयोजक पनि बने म। र उहाँले के भन्नुभयो भने म चाहिँ टीका लगाएर अथवा चाहिँ यो नेतृत्व यो अवसर विवाद भयो त्यस कारण यसलाई अवसरको रूपमा लिएर बनाउने काम म गर्दिनँ, यो निर्वाचनबाट नै होस् भने उहाँले पनि त्यो चाहिँ दृढता देखाउनु भयो। र मलाई पनि त्यही लागेको थियो कि यो चाहिँ यो टीका लाउने प्रथाले चाहिँ कसैको नजिक र टाढा कोही त आउला, तर त्यो सङ्गठन चाहिँ जीर्ण हुन्छ। त्यो जीर्ण सङ्गठनको नेतृत्व आफ्नो हातमा लिएर के हुन्छ, के प्राप्त हुन्छ? त्यसकारण यो निर्वाचन मार्फतै गर्नुपर्छ भन्ने कुराले त्यसलाई चाहिँ बन्दोबस्त मिलाउन, कतिपय विवादहरूलाई सुल्टाउनलाई अत्यन्त कठिन थियो। सबैको ध्यान त्यतातिर गइराखेको हुनाले मलाई लाग्छ यो चाहिँ मन्त्रीहरू पठाउने काम अलिकति ढिलाइ भएको हो, अब हुँदैन।
विद्यार्थी चाहिँ अलिक कष्टकरै भयो है राजनीति।
कष्टकर।
तर एउटा आरोप लाग्छ नि, तपाईहरूले क्रमशः क्रमशः सबै क्षेत्रमा कब्जा जमाउनु भयो। यो भाषा कब्जा ठिक कि बेठिक त्यो अर्को ठाउँमा होला, तर पार्टीमा सम्पूर्ण विभिन्न भातृ संस्थाहरू, भगिनी संस्थाहरू, सहयोगी संस्थाहरूमा तपाईँहरूको पक्षको अर्थात् संस्थापन पक्षको कब्जा भयो भनेर अर्को पक्ष कता कता निराशा व्यक्त गर्न थाले।
वास्तवमा त्यसमा त्यो कब्जा जायज छैन, यसमा कब्जाको कुनै अर्थै छैन। किनभने कब्जाकै कुरा थियो भने त पार्टी सभापति नेविसँग विवाद छ, मैले चाहिँ तोक्छु भन्दा त कसैले चाहिँ नाइ भन्ने अवस्थै थिएन। पार्टी सभापतिको प्राथमिकता हुन्छ त्यसमा, त्यो उहाँले गर्नु भएन। र सबै यो चाहिँ पक्ष विपक्ष जुन तपाईँ चर्चा गरिरहनु भएको छ त्यसलाई अलिकति नराम्रो शब्दमा गुट भन्नुहोस्, उपगुट भन्नुहोस्, सबै पक्षको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ निर्वाचित भएर आएको छ। र मूलत पार्टीभित्र त्यस्तो वैचारिक ठुलो मतभिन्नता त्यसको आधारमा विवाद पनि छैन। मूलभूत रूपमा आफ्नो चाहिँ सुरक्षाका लागि कुन नेतृत्वसँग कसरी चाहिँ जुट्दाखेरि आफू सुरक्षित होइन्छ भन्ने मानसिकताले यस्ता चाहिँ समूह उपसमूहहरू चाहिँ बनेका हुन् हिजोको दिन। त्यो पनि किन भयो भनेदेखि पार्टीभित्र कामका आधारमा, योग्यताको आधारमा, क्रियाशीलताको आधारमा नभएर अब आफ्नो अनुकूलता को आयो आएन, समर्थन गर्छ या गर्दैन भन्ने कुरालाई प्राथमिकता दिएर सङ्गठन बिल्डअप गर्ने भन्दा चाहिँ व्यक्तिगत फलोइङ बिल्डअप गर्ने प्रवृत्तिले गर्दा हाम्रो पार्टी यति ठुलो पार्टी अहिले खालि ठुलो पार्टी मात्रै भएर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ खुसी मान्नुपर्ने स्थिति थिएन। यो त एउटा चाहिँ सबभन्दा ठुलो पार्टी मात्रै होइन कि बहुमतवाला पार्टी चाहिँ हुनुपर्थ्यो। त्यो हुन नसक्नु कारण के हो भनेदेखि व्यक्तिमुखी बनाउने चाहिँ परम्परा चाहिँ चल्यो। अहिले चाहिँ आएर चाहिँ यो यसलाई चाहिँ तोड्ने, सबैलाई समेट्ने, योग्यता क्षमता र क्रियाशीलताको आधारमा जिम्मेवारीहरू चाहिँ दिने, त्यो चाहिँ एउटा संस्कार बसाउने, निर्वाचनबाटै नेतृत्व ल्याउने, त्यहाँ चाहिँ नीतिले गाइड गर्ने, के अरे चाहिँ दैनिक उसमा चाहिँ हस्तक्षेप नगर्ने, त्यसलाई चाहिँ त्यो बाटोमा लानुपर्छ भनेर नै वास्तवमा शेरबहादुरजी निर्वाचित भएर आउनु भएको। र हामीले पनि पटक पटक उहाँलाई भनिरहनु भएको छ, पहिलाको गल्ती नदोहोऱ्याउनु होला, अब योभन्दा अगाडिको नेतृत्वले जुन गल्ती दोहोऱ्यायो नदोहोऱ्याउनु होला, व्यक्तिगत रूपमा गुट ठुलो होला, तर के छ भने पार्टी सानो हुँदै जान्छ। पार्टी सङ्कुचित हुँदै जाने हो भने सानो पार्टीको ठुलो नेता, एकल नेता, के अरे सम्पूर्ण नियन्त्रण गर्ने नेता भएर के काम? त्यसकारण चाहिँ एउटा गतिशील, भाइब्रेन्ट र नेपाली जनताको र देशको आवश्यकतालाई मध्यनजर राखेर काम गर्न सक्ने एउटा आधुनिक व्यवस्थापन प्रणालीबाट चाहिँ चल्ने पार्टी, जसमा चाहिँ हरेक सदस्यहरू नेपाली काङ्ग्रेसका शुभचिन्तक समर्थकहरूले केही न केही जिम्मेवारीहरू पाउन्। अहिलेसम्म त के स्थिति थियो भने केन्द्रीय समितिमा बसेकाले पनि काम नपाएर चाहिँ चिया पसलमा चाहिँ कुरा काटेर बस्नुपर्ने र भएका योग्यता क्षमता पनि खिएर जाने, त्यसले चाहिँ पार्टीलाई ह्याम्पर गर्यो। त्यसकारण शक्तिशाली एकदम, त्यसकारण कमजोर पार्टीको शक्तिशाली नेता बन्ने हो कि शक्तिशाली पार्टीको शक्तिशाली नेता बन्ने हो, स्वाइस तपाईँहरूको जिम्मेवारी दिनुहोस्, जिम्मेवार बनाउनुहोस्, नतिजा खोज्नुहोस्, न कि सबै मैले चाहिँ यिनीहरूलाई जिम्मेवारी दियो भने त यिनीहरू नै ठुलो होला भनेर जिम्मेवारी नै नदिने र आफैमा सीमित गर्ने र एक्लै सीमित गर्दाखेरि जतिसुकै बुद्धिमान नेता भए पनि त्यसले सक्दैन।
विगतले त्यो सिकाएको पाठ
बीपी कोइराला नै फर्केर आए पनि सक्नुहुन्न। यो चाहिँ के छ भने अहिलेको जमानामा जसले चाहिँ जति डेलिगेट्स गर्छ, जिम्मेवारी दिन्छ, त्यो नेतृत्वको खुबी त्यसमा जाँचिन्छ र जिम्मेवारी दिएपछि उसले चाहिँ नतिजा ल्यायो कि ल्याएन त्यसको रिभ्यू गर्ने काम चाहिँ नेतृत्वले गर्नुपर्छ। त्यो चाहिँ सफल नेतृत्व। अब अरूलाई दियो भने त्यही पो बलियो हुन्छ कि भनेर त्यत्रो चाहिँ के छ भने आत्मविश्वास नभएको नेतृत्व चाहिँ त्यो साँचो मानेको नेतृत्व होइन। त्यसकारण त्यो काम तपाईँले गर्नुपर्छ, हामीले भनिराखेका छौँ र खबरदारी पनि गरिरहेका छौँ र पार्टी बलियो हुनुपर्छ, गतिशील हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भयो भने मलाई लाग्छ यो बिस्तारै गुट उपगुटका कुराहरू चाहिँ कमजोर हुँदै जान्छ र अब चाहिँ काम गर्यो भने चाहिँ जिम्मेवारी पाइन्छ, काम गर्न पाइन्छ भन्ने चाहिँ त्यो चाहिँ परम्परा बस्छ।
अब एउटा चाहिँ बताइदिनुहोस्, तपाईँ संस्थान पक्षको एउटा अगुवा नेता, तपाईँले बोलेको विषयलाई सालाखाला जो दर्शक हुनुहुन्छ उहाँले के दृष्टिकोण बनाउनुहुन्छ भने ए अब यसरी जाने रहेछ काङ्ग्रेस भन्ने त्यो धारणा बन्नेछ। त्यसकारण मैले अलिक खुलाउन चाहेको तपाईँलाई, मन्त्री कहिले भोलि बन्छन्?
मलाई लाग्छ अब एक दुई दिनमा अवश्य पनि। यद्यपि मेरो यो विषयमा कुनै अहिले कुरा भएको छैन नेताहरूसँग। हिजो पनि यो पार्टी सभापतिहरूको यो स्थानीय निकायको सम्बन्धमा चाहिँ मिटिङ थियो, आज पनि छ, त्यतैतिर चाहिँ अब व्यस्त भइयो र मेरो अनुमानमा अब दुई दिनभन्दा बढी आज भोलिसम्ममै यो चाहिँ हुनुपर्छ भन्ने मेरो अनुमान छ। तर ठ्याक्कै सूचना दिने अवस्था छैन, किनभने म नेतृत्व सभापतिसँग मैले हिजो यता कुरा गरेको छैन।
रामचन्द्र पौडेलजी पनि त्यही भनिरहनु भएको छ। उहाँले आफूलाई एउटा गुटको एज अ नेताको रूपमा आफूलाई प्रस्तुत गर्दै हामीहरूसँग सल्लाह भएको छैन, विगतदेखि नै काङ्ग्रेस गुट उपगुटको शिकार भएको छ, त्यो कुरालाई स्वीकार्दै विगतमा गिरिजाप्रसाद कोइरालाले पनि सल्लाह गर्नुहुन्थ्यो, तर शेरबहादुरजीले त्यसरी सल्लाह नै गर्नु भएको छैन भनेर सुन्ने अनुसार आम सञ्चार माध्यममा आए अनुसार 5वटा मन्त्रालय अथवा 4वटा मन्त्रालयमा बार्गेनिङ भइरहेछ। अनि अर्कातर्फ फेरि कृष्ण सिटौलाले पनि त्यसै गरेर गरिरहनु भएको छ अरे। काङ्ग्रेसमा यो गुट उपगुटको विषय त निरन्तर रहने भयो नि त, यो घटनाले यो त्यस्तो देखाउँछ त।
यस्तो हो, यो चाहिँ वास्तवमा उहाँहरूले नै भने हो। यो चाहिँ पार्टी सभापति हिजो त दुईटा पार्टी मिलेको अवस्थामा एउटा असुरक्षाको स्थिति थियो, त्यसमा चाहिँ हाम्रो हैसियत अनुसार चाहिँ सम्बोधन हुनु पर्यो भनेको। त्यसका बावजुद शेरबहादुरजीले त्यस बेलामा चाहिँ धेरै विषयमा इस्यु बनाउँदै बनाउनु भएन। पब्लिकली त उहाँले चाहिँ कुनै कुरो पनि एकदमै एक दुईटा अकेजनमा बाहेक उहाँले बाहिर चाहिँ यो आलोचना गर्ने त्यस्तो काम गर्नै भएन। जे छ ल ठिकै छ भनेर चाहिँ उहाँले चाहिँ स्वीकार गर्नुभयो। तर अब रामचन्द्र दाई लगायत सबै हाम्रो आदरणीय नेताहरू हुन्छ, उहाँहरूले नै अब यो पार्टी सभापति यो चाहिँ अब यो चाहिँ भाग दिने कुराहरू बन्द गर्नुपर्छ र पार्टी सभापतिले चाहिँ मिलाएर चाहिँ गरेको कुरालाई सबले स्वीकार गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले नै गरेको। र अहिले पनि वास्तवमा अहिले हाम्रो पार्टी सभापतिले सबैसँग अब कति त के गुनासो छ भने हामीले चाहिँ यत्रो वर्ष लगाएर तपाईँलाई यहाँ पुऱ्यायौँ, अब त हाम्रै कुराहरू चाहिँ तपाईँले सुन्न छाड्नुभयो, बरु चाहिँ जो चाहिँ तपाईँको विपक्षमा जो चाहिँ यो चाहिँ नेतृत्व पङ्क्तिमा उभिएका थिए उहाँहरूको ज्यादा चाहिँ कुरा सुन्न थाल्नुभयो भन्ने बरु उहाँलाई चाहिँ आन्तरिक रूपमा जो उहाँलाई चाहिँ वर्षौँदेखि साथ दिएर चाहिँ यहाँ पुर्याउने चाहिँ साथीभाइहरू छन् उहाँहरूको बरु चाहिँ त्यो गुनासो बढाएको छ।
बडा गाह्रो हो है,
अब यिनीहरू त यत्तिकै छँदैछन्, बरु अरूलाई चाहिँ यो चाहिँ मिलाउनु पर्यो भन्नेतिर पो सभापति लाग्नुभयो भन्ने बरु त्यो खाले चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ के छ भने गुनासोहरू छ। त्यस कारण उहाँ रामचन्द्र दाइले भने जस्तो सल्लाह नगरे भन्ने होइन, हरेक चिजमा मैले बुझाएको छु हामीलाई भन्दा ज्यादा बरु हामीले गुनासो गर्न मिल्छ। उहाँले कतिपय अब सल्लाह गर्न छोड्नुभयो भनेर बरु चाहिँ अरू नेताहरूलाई उहाँले सल्लाह गर्नुभएको छ।
बार्गेनिङ चलिरह होला। अब यो बताइदिनुहोस् त, तपाईँहरू जस्तो यस्तो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, पढे लेखेका, काङ्ग्रेसमा एक खाले मानिस वास्तवमा साँच्चै पढे लेखेका छन्, समाजलाई पनि बुझेको, तर परिपक्वता त्यस्तो भएको जस्तो अर्जुन नरसिंह केसीको घटनाले त्यस्तो देखाएन कि किन गृह कार्यमा नै यो सब काम हुन्छ कि क्या हो काङ्ग्रेसमा?
खोइ अर्जुन नरसिंह केसीले के भन्नु हो मलाई थाहा छैन, तर वास्तवमा भन्ने हो भने अब यो विषयलाई त्यत्रो चाहिँ के छ भने चर्चा र बहसको विषय बनाउनु पर्ने केही कारण थियो जस्तो मलाई लाग्दैन। उहाँले किन बनाउनु मलाई थाहा छैन। अब यही कुरो आइरहेछ यहाँ पङ्क्तिभित्र, जो चाहिँ हिजैदेखि लागेछन् उनीहरू चाहिँ चुपचाप पार्टी सभापतिलाई सघाउनुपर्छ, बलियो बनाउनुपर्छ लागिरहेछन्। अब जो अरू साथीभाइ आउनु भएको छ त्यो welcome हो, सहयोग गर्न चाहनु भएको छ, त्यो पनि अत्यन्तै स्वागत योग्य हो। तर हरेक सानो विषयलाई चाहिँ ठुलो बनाएर चाहिँ यो चाहिँ बहसको विषय बनाउने त्यो चाहिँ वास्तवमा चाहिँ राम्रो होइन भन्ने मलाई लागेको छ।
त्यो के त पूर्ण आकारकै मन्त्रीहरू आउने स्थिति छ कि अथवा यसो
मलाई लाग्छ अब एक दुई दिनभित्र यो पूर्ण आकार नै लिन्छ। अब एकै दिनमा त्यो हुन्छ कि हुँदैन, भोलि भयो भने भोलि नै सबै आउँछ कि आउँदैन म भन्न सक्दिनँ होइन, तर मलाई लाग्छ यो एक दुई दिन बिचमा पूर्ण आकार आउँछ, मेरो अनुमान।
यो समीकरण उपरको तपाईँसँग जिज्ञासा छ है, जनजिज्ञासालाई म मार्फत रेज गरिदिन्छु। यो जुन खालको समीकरण बन्यो नि, माओवादीको नेतृत्वमा काङ्ग्रेस सहभागी रहेको र कहाँ कहाँ त फेरि मधेस केन्द्रित दलहरूको त्यसमा तपाईँहरूसँग सहयात्रा देखिन्छ। यो घटनाले के अर्थ लाग्छ भने जुन गन्तव्यमा तपाईँहरू पुग्ने प्रयत्नमा हुनुहुन्छ त्यसका लागि भोलि संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यो संविधान संशोधन गर्नका लागि नेकपा एमालेको सहयोग, समर्थन, सहयात्रा त्यो जरुरी छ। तर यस सवालमा नेकपा एमाले असाध्यै रिजिड रूपमा प्रस्तुत भएको देखिन्छ। अब बताइदिनुहोस् त, यो गन्तव्यमा पुग्न सक्ने यो समीकरण यसले निरन्तरता पाउने तपाईँ सम्भावना देख्नुहुन्छ? 2074 माघ 7 सम्ममा सम्पूर्ण संविधान संशोधन सम्पन्न भई यो चुनावहरू तिनै प्रकृतिका चुनाव सम्पन्न गरिसक्नुपर्छ। यो सम्भव छ?
यो चुनौतीपूर्ण छ, त्यसमा दुई मतै छैन होइन, तर यो चुनौतीको सामना गर्नुपर्छ, त्यो दृढ इच्छा शक्तिको साथ यो सरकार चल्नुपर्छ। योभन्दा अगाडिको सरकार हुँदाखेरि पनि यद्यपि हाम्रो कतिपय उहाँको कार्यशैलीप्रति हाम्रो चाहिँ विरोध थियो ओलीजीको, तर हामीले संविधान कार्यान्वयन गर्ने कुरामा चाहिँ काहीँ पनि हामीले सहयोग गर्दैनौँ भनेको थिएन। उहाँले नै अलिकति एउटा चाहिँ संवाद छलफल र चाहिँ के छ भनेदेखि यो सरकारको नेतृत्व गरिसकेपछि त्यो चाहिँ के छ भनेदेखि जुन चाहिँ उहाँका अभिव्यक्तिहरू हुन्छन् त्यसलाई चाहिँ सबैलाई समेट्ने खाले अभिव्यक्ति चाहिँ गरेर चाहिँ लानु पर्थ्यो भन्ने हाम्रो दृष्टिकोण हो। तर पनि यो संविधान कार्यान्वयनमा हाम्रो पुरा साथ हुन्छ हामीले भनेका थियौँ। आज जुन परिस्थितिमा नयाँ सरकार बनेको छ, अब यो नयाँ सरकार र चाहिँ यो चाहिँ जुन 18-19 महिनाभित्र हामीले चाहिँ सम्पूर्ण काम सम्पन्न गर्नुपर्ने छ, यो चुनौतीपूर्ण काम छ र अहिलेदेखि नै विपक्षलाई समेत विश्वासमा लिएर चाहे चाहिँ संविधान संशोधनका कुराहरू हुन्, चाहे चाहिँ संविधान कार्यान्वयनका कुराहरू हुन्, यो चाहिँ विश्वासमा लिएर चाहिँ जानुपर्छ। सरकार सञ्चालन गर्ने कुरा एउटा विषय हो, तर यो जुन संसदबाट कार्यान्वयन गर्नुपर्ने विषय चाहिँ अर्को विषय हो। त्यसकारण चाहिँ संसद सबैको साझा छ, सरकार यद्यपि सहभागिताको हिसाबले, यद्यपि सरकार पनि सबैको साझा हो, तर सहभागिताको, सरकारमा सहभागिताको हिसाबले चाहिँ त्यो साझा नभए तापनि नभएको होला, तर संसद साझा हो। त्यसो हुनाले मलाई लाग्छ यो समग्रमा हामी पक्षमा छौँ या विपक्षमा छौँ भन्ने आधारमा अब कसैसँग संवाद गर्ने, कसैसँग नगर्ने, कसैको कुरा सुन्ने, कसैको कुरा नसुन्ने, यो गर्नु हुँदैन।
यो अहिले समीकरण उप नि जुन समीकरण बनेको छ यस उप तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले बडा तितो टिप्पणी गर्नुभयो। यो समीकरण नै उक्साहटको उपज, काहीँ न काहीँ बाह्य तत्त्वसँग सामिप्यताको कज देखाउनु भयो। यस उप तपाईँको प्रतिक्रिया सुनौ।
मलाई एकदम यो चाहिँ वास्तवमा यो ठिक टिप्पणी उहाँको होइन। अब हामी यही देशभित्रका चाहिँ पार्टीहरू छौँ, जनताबाट निर्वाचित भएर आएका छौँ, उहाँहरूसँग हुँदा चाहिँ कसैले उक्साहट गरेर चाहिँ नभएको हुने होइन। अब कतिले त यो पनि भन्छन् तात्कालिक अवस्थामा चाहिँ उहाँलाई नै बनाउनु थियो, त्यो किसिमबाट चाहिँ सारा चाहिँ तारतम्य मिल्यो भन्ने कुराहरू पनि छ। यसमा किन गएर चाहिँ के त्यसको कुनै अर्थपूर्ण चाहिँ हल निस्किन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण चाहिँ अब उहाँहरूसँग तिनै माओवादीहरू उहाँहरूसँग हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ नउक्सिएर उहाँहरूसँग साथ भएको होइन। त्यहाँ चित्त नबुझाएर तपाईँको कार्यशैलीसँग हाम्रो चाहिँ चित्त बुझेन, अब हामी अर्को समीकरणमा जान्छौँ भन्ने बित्तिकै चाहिँ अरूले भनेर चाहिँ भएको भन्ने कुरो सरासर यो चाहिँ गलत कुरा हो। यो यस किसिमको कुराले चाहिँ हामीलाई काहीँ पनि पुर्याउँदैन।
तर अब थेगी खान सकिन्छ त, थेगिन सक्ने स्थिति छ त? किनभने मैले जुन विषयलाई इङ्गित गरेँ नि, भोलि यो गन्तव्य पुग्नका लागि संविधान संशोधन हुनु जरुरी छ। संविधान संशोधनका सवालमा एमाले कुनै मूल्यमा पनि तयार नभएको हो नि त, त्यो भोलिका दिनमा होला। अहिलेको घटनाले त्यस्तो देखाउँछ। अनि प्राथमिकता पनि जुन आरोप तपाईँहरूले नेकपा एमालेलाई लगाउनु भएको थियो नि, जनताका यी विषयहरू प्राथमिकता परेनन्, यो गौण बनाउन प्रयत्न भयो अथवा आफ्नो स्वार्थमा लपेटियो भनेर भन्नुभएको थियो। तर अहिले यसो हेर्दा हुन त त्यति आलोचना गर्ने समय नभइसकेको हुनसक्छ। हनिमुन पिरियड भन्छ, 100 डेज मधुमास मान्न दिनुपर्छ सरकारलाई पनि भनिन्छ। तर कहाँ कहाँ मन्त्रीजीहरू सबै सबै दौडधुप, कोही दिल्ली कोही बेजिङ दौडधुपमा छन्। यो सबै घटना हेर्दा प्राथमिकता कता कता छिमेकी देश जस्तो देखिन थाल्यो। के भयो चाहिँ?
वास्तवमा हाम्रो यो छिमेकीसम्मको सम्बन्धलाई यो विश्वासको सम्बन्ध हुनैपर्छ। हाम्रो चाहिँ जियो पोलिटिकलको यो चाहिँ वास्तविकता हो। यो वास्तविकताबाट भागेर हामीले चाहिँ एउटा कल्पनाको उडान भरेर कहीँ पनि पुग्दैन, जस्तो चाहिँ पूर्व प्रधानमन्त्रीले अलिकति त्यो उडान भर्नुभयो। यो चाहिँ वास्तविकतालाई, रियालिटीलाई हामी एकछिन चाहिँ यो सपना देखिराखेका छौँ भनेर चाहिँ यसको चाहिँ सोल्युसन छैन, समाधान छैन। त्यसकारण हाम्रा चाहिँ राष्ट्रिय स्वार्थहरू चाहिँ के हुन्, हामी साझा रूपमा हामी चाहिँ परिभाषित गरौँ। यी कुराहरू चाहिँ यी सीमाहरू हुन् हाम्रो। यो यसलाई हामीले चाहिँ जुनसुकै हदमा पनि हामीले चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा हामी चाहिँ एकमत हौँ। र तीभन्दा बाहेकका कुराहरूमा हाम्रो राष्ट्रिय स्वार्थ इन्क्रोच नहुने, त्यसमा दखल नहुने हदसम्म, तीभन्दा बाहिरको कुरामा हाम्रा चाहिँ छिमेकीहरूका पनि चासो र चिन्ताहरू के छन्, उनीहरूका कसै दक्षिणी छिमेकीको पनि सुरक्षाका चासो र चिन्ताहरू चाहिँ पटक पटक व्यक्त हुन्छ, उत्तरी छिमेकीको पनि पटक पटक मैले परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ महसुस गरेको छु, उहाँहरूको पनि चासो चिन्ता चाहिँ प्रकट भइरहेको थियो। कसैले अलिकति लाउड भन्छन्, कसैले चाहिँ आफ्नो तरिका हुन्छ भन्ने तरिका, कसैले चाहिँ के छ भने भित्र चाहिँ साइलेन्टली जोरदारसँग भने हुन्छन्। त्यसकारण यसलाई हामीले हाम्रो राष्ट्रिय स्वार्थ सीमालाई उल्लङ्घन नहुने हदमा हामीले उनीहरूको कुराहरूलाई पनि हामीले चाहिँ सुन्नुपर्छ। त्यो भएर हामी चाहिँ गयौँ भने यो चाहिँ सफल हुन्छौँ। उनीहरूको पनि विश्वास लिएर गयौँ भनेदेखि हाम्रो चाहिँ के छ भने भूपरिवेष्टितता छ, अनेक खाले चाहिँ हाम्रो चाहिँ डिपेन्डेन्सीहरू छ, त्यसबाट चाहिँ ओभरकम गर्न सक्छौँ। र यो चाहिँ भूपरिवेष्टित होइन, यो त के चाहिँ के अर्को शब्द अहिले चाहिँ प्रयोग भइरहेको छ, यो त के चाहिँ यो ल्यान्ड टु ल्यान्ड त झन् चाहिँ यो एडभान्टेज हो भन्ने चाहिँ शब्द आइरहेको छ। त्यो रूपमा हामी रूपान्तरित हुन सक्छौँ। हामीले सडकमा बहस, हिजो हामीले चाहिँ सुरुङ युद्ध भन्यौँ, त्यो सुरुङ युद्ध भने डाक्टर भट्टराई नै हुनुहुन्थ्यो र पछि आएर उहाँले ठ्याक्क त्यो रिभर्स गर्नुभयो। त्यस कारण हामी यो एक्सपेरिमेन्ट, यो परीक्षण एकछिनको लागि चाहिँ जनताका चाहिँ र अप्रसिद्ध भावनाहरूलाई चाहिँ उकासेर हामीले चाहिँ त्यो राजनीतिको भराङ चढ्ने कुरा गर्ने, भराङ चढिसकेपछि ए यो त हामीले चढ्नलाई मात्रै गरे हौँ, वास्तविकता त फेरि त्यही हो भनेर चाहिँ फर्किनु कति राजनीति गरिरहने, त्यसले वास्तवमा नेपाल चाहिँ दुःख पाइरहेको छ। नेपाल जुन विकासको बाटोमा हिँड्नुपर्ने हो, विधिको शासन सुनिश्चित गरेर विकासलाई चाहिँ केन्द्रबिन्दु बनाउनु पर्ने ठाउँमा त्यो बनिरहेको छ। एउटाले बल्ल त्यो सत्ता चढिसके बल्ल महसुस गर्छ, फेरि अर्को चाहिँ के छ भने त्यही नारा लिएर अर्को शक्ति फेरि प्रकट हुन्छ, फेरि त्यो कहिले पुग्छ र फेरि महसुस गर्छ, त्यसले महसुस गरिसक्दा फेरि अर्को फेरि निस्किन्छ। त्यस कारण यो भावनामा खेल्ने, जनताको चाहिँ अप्रसिद्धित भावनामा खेल्ने राजनीति जबसम्म चाहिँ समाप्त हुँदैन, नेपालको विकास हुँदैन। नेपालको विकास भएन भने, नेपाल समृद्ध भएन भने नेपालको राष्ट्रियता, राष्ट्रिय एकता पनि बलियो हुँदैन। अहिले चाहिँ दक्षिण कोरियालाई कसैले चाहिँ के छ भने कमजोर भन्छ, कसैको यो राष्ट्रियता कमजोर छ भन्छ, त्यसलाई चाहिँ टाइनी सानो देश भन्छ। किन भन्दैन भने हाम्रोभन्दा जोग्राफीमा चाहिँ भूगोलमा सानो छ, त्यो आर्थिक रूपमा चाहिँ सबल भयो, शक्तिशाली भयो, त्यसको चाहिँ महासचिव राष्ट्रसङ्घकोदेखि सबै हुन्छ। त्यसकारण यो यसका लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ भावनामा खेल्ने राजनीति चाहिँ अब चाहिँ त्यो चाहिँ बन्द गर्नुपर्छ। व्यवहारिकताको धरातलमा उत्रेर चाहिँ हामी काम गर्नुपर्छ।
त्यो कसरी सम्भव छ त? त्यो त निरन्तर चलेको छ त्यो फेरि।
त्यसकारण त्यो समाप्त गर्ने एउटै उपाय भने के हो भनेदेखि हामीले चाहिँ यो विषयमा एउटा कन्सेन्सस कि हामीले चाहिँ यो राष्ट्रियताको मामला यी कुराहरू चाहिँ हाम्रो चाहिँ समान कुराहरू हुन्, यसमा अरू देशको जस्तै विभिन्न जति पनि पार्टीहरू छन् हाम्रो एकै मत छ, जो सरकार आए पनि यसमा फरक छैन। यीभन्दा बाहेकका कुरामा हाम्रो चाहिँ छिमेकीहरूको सेन्सिटिभिटी, संवेदनशीलताहरूलाई पनि हामीले चाहिँ ग्रहण गर्नुपर्छ, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चाहिँ जाने हो भने मलाई चाहिँ धेरै समस्या छैन।
तर त्यो जानै सक्दैन नि त, किनभने निरन्तर एकले अर्कालाई सिद्ध्याउने खेल निरन्तर लामो समयदेखि यो नेपालको राजनीतिको निरन्तरता जस्तो चलेको छ कि
त्यसै भएर त यो समाप्त, यो चाहिँ साइकल, विशेष साइकल जुन छ, यो कुचक्र, यो चाहिँ पोजिटिभ चक्र होइन कि नकारात्मक चक्र छ, यो कुचक्रलाई चाहिँ हामीले चाहिँ समाप्त गर्नै पर्छ।
उल्टो गतितर्फ।
अब यो चाहिँ खेल्ने गेममा हामी कोही पनि लाग्नु हुँदैन। हामीले चाहिँ यो चाहिँ संविधानलाई यो चाहिँ कार्यान्वयनको बाटोमा लगेपछि अब यो बाटोबाट चाहिँ जहाँ जहाँ चाहिँ यसको अप्ठ्यारा आउँछन् त्यसलाई चाहिँ बिस्तारै अभ्यास र अनुभवको आधारमा परिवर्तन गर्दै लाने त्यो बाटोमा जानुपर्छ। अहिले चाहिँ मधेस केन्द्रित दलहरूले उठाएको कुराहरूमा पनि हामीले गर्ने भने सबै उहाँहरूले जे जे भने सबै चाहिँ गर्दै जाने भन्ने जायज नाजायज आन्दोलन गर्दाखेरि त हामी पनि विद्यार्थी कालमा 40 बुँदे भन्थ्यौँ, पछि चाहिँ हाम्रा चाहिँ विद्यार्थीहरू चाहिँ अब थुन्नेकालाई छोडिदेऊ भनेर त्यसमा पनि हामी सीमित हुन्थ्यौँ।
धेरैवटा कुरा राखिन्थ्यो होइन, अन्ततोगत एउटा
तर के चाहिँ जे चाहिँ न्यूनतम हुनै पर्ने जनतासँग गाँसे, पार्टीसँग गाँसिया होइन कि जनताको संवेदनामा गाँसिएका कुनै कुराहरू छन्, केही चाहिँ सिमानामा अलिकति हेरफेर गर्ने कुराहरू, अरूलाई फेरि अफेन्ड नगरिकन, अरू फेरि आन्दोलित नहुने गरेर, र कुनै चाहिँ थारूहरूका कुनै चाहिँ उनीहरूको भाषा संस्कृति हाम्रो अधिकार पहिचान काहीँ कसरी चाहिँ सुनिश्चित हुन्छ भन्ने केही चाहिँ असुरक्षाहरू होलान्, त्यसलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ। बेसिक कुराहरू, अहिले धेरै कुराहरू चाहिँ लामो चाहिँ यो चाहिँ माको फेरिस्तमा जान सक्ने र जानुपर्ने अवस्था म देख्दिनँ। बेसिक यो चाहिँ यो सीमाङ्कनका केही चाहिँ काहीँ जहाँ चाहिँ साँच्चीकै सेन्सिटिभ रूपमा हेरिएको छ त्यसमा के गर्न सकिन्छ एडजस्टमेन्टहरू, त्यस्तै गरेर चाहिँ पहिचानका कुरामा कहाँ कति कहाँ के असुरक्षा खास गरेर थारूहरू कुरामा त्यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ एउटा चाहिँ कुराहरू हामीले गर्न सक्यौँ भने र यो ठाउँमा ल्याउन सकिन्छ र उहाँहरू आउनुपर्छ। र ती कुराहरूलाई मलाई लाग्छ एमाले पनि होइन यो त हामी मान्दै मान्दैनौँ भन्नुपर्ने अवस्था म देख्दिनँ।
मधेस केन्द्रित दल यो सीमाङ्कनको विषय नटुङ्ग्याएसम्म, र मैले लक्ष्मणलाल कर्णको काहीँ एउटा कमेन्ट हेरेको थिएँ, संविधान संशोधन नभएसम्म कुनै पनि चुनाव हुन सक्दैन र हामी त्यसमा सहभागी हुने सम्भावना छैन र मन्त्रीमा पनि हामी सामेल हुने सम्भावना छैन भनेर भनेको विषयलाई मैले कोट गरेँ। अब बताउनुहोस् यसलाई कसरी सम्बोधन गर्ने?
अब मन्त्रीको कुरामा त हामीले पनि भनेकै छौँ, उहाँहरू अब चित्त नबुझुन्जेल चाहिँ अब आउनै वर्ष जबरजस्ती गर्ने कुरा चाहिँ भएन। जहाँसम्म यो अरू सबै सम्बोधन नभएसम्म निर्वाचनमा भाग लिँदैन भन्ने जहाँसम्म कुरा छ, मलाई लाग्छ हामीले चाहिँ चैतमा चाहिँ यो समय सीमा तोकेका छौँ यो के अरे स्थानीय निर्वाचनको। भनेपछि त्योभन्दा अगाडि चाहिँ यो कुराहरू चाहिँ सम्बोधन गर्न असम्भव जस्तो मलाई लाग्दैन। एउटा व्यवहारिकताको धरातलमा उहाँहरू पनि आउनु पर्यो। एउटा चाहिँ के छ भनेदेखि यसलाई चाहिँ इस्युलाई जीवित राखिरहने भन्दा पनि समाधान खोज्ने, जो चाहिँ सबैलाई ग्राह्य छ। एउटा समुदायलाई चाहिँ के छ भनेदेखि सम्बोधन गर्दाखेरि चाहिँ अर्को चाहिँ समुदाय चाहिँ आन्दोलित हुने गरेर होइन, सबैलाई यति ठिकै छ। यो चाहिँ 100% चाहिँ सबैको चाहिँ आफ्नो चाहिँ इच्छाको 100% पूर्ति हुने चाहिँ अवस्था छैन। यही संविधानै पनि मैले यो संविधान सभा बोल्दै गर्दा भनेको थिएँ, यदि हामीलाई हरेकलाई सोधियो यो सोधियो भने कि तपाईँहरू यो संविधानबाट पूर्ण सन्तुष्ट छ, यस या नो भन्नुहोस् भन्यो भने हामी सबैले नो भन्छौँ र यो चाहिँ यो 100% यो चाहिँ 100% यो चाहिँ संविधान फेल हुन्छ। यो संविधानलाई हामीले के स्वीकार गरिरहेको छौँ भनेदेखि यसमा चाहिँ धेरै कुरा हामीलाई चाहिँ चित्त नबुझाए भए पनि समग्रमा चाहिँ योभन्दा विकल्प सबैलाई चाहिँ एक ठाउँमा ल्याउने विकल्प चाहिँ योभन्दा बढी छैन भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ 2/3 भन्दा धेरै बहुमत 80-50% बहुमत बनायौँ। भनेपछि कसैले पनि यो सोध्नु भएन कि सम्पूर्ण हामीले भने जस्तै हुन्छ भने सोध्नु हुँदैन, यो सकिँदैन। अब त्यो चाहिँ रियालिटी, त्यो वास्तविकतालाई चाहिँ समातेर हामी सबैले चाहिँ सोध्न थाल्ने हो भने चाहिँ समस्याको समाधान छ।
त्यो सहमत भएन हो, त्यो अब सहमत गराउने त्यो बाध्यात्मक त्यो कडी केही त्यस्तो छ र? किनभने नेपालको राजनीतिमा निरन्तर जब कुनै सत्तामा पदार्पण गर्छ त्यसलाई खसाल्ने अर्थात् त्यसलाई समाप्त पार्ने निरन्तर अभियान प्रारम्भ हुन्छ, त्यसको निरन्तरता यो हाम्रो राजनीतिको त्यो विशेषता जस्तो देखिया छ कि, अनि केही त्यस्तो कडी छ र भने?
होइन, यो दुर्भाग्य हो कि हाम्रो त्यो खाले चाहिँ उसले गर्दाखेरि धेरै अस्थिरता भोग्यो, नत्र भने मलाई लाग्छ 46 साल यता अब राज संस्थाबाट पनि माओवादीबाट पनि अरू अरू विभिन्न फ्याक्टरहरूले यो चाहिँ अब आफू माथि हुने राजनीतिमा खेल चाहिँ नखेलेको भएदेखि मलाई लाग्छ हामी विकासको बाटोमा पनि धेरै अगाडि बढिसकेका हुन्थ्यौँ, यो स्थिति रहँदैन थियो, दुर्भाग्य। तर अब कुनै न कुनै बिन्दुमा आएर त सिक्नु पऱ्यो नि त। यो चाहिँ पास्टबाट नसिक्ने हो भने हामीले चाहिँ हाम्रो पूर्ववर्ती स्थितिबाट नसिक्ने हो भने त कसरी चाहिँ जान सकिन्छ? सधैँ चाहिँ गोलचक्कर त्यही चाहिँ चक्रमा घुमेर त हामी कहीँ पनि पुग्नु सक्दैनौँ। सिक्नै पर्छ, हामीले चाहिँ वास्तविकताको धरातल आउनै पर्छ। सपनाको कल्पनाको उडान हामी धेरैले भर्यौँ, माओवादीले पनि भर्नुभयो, अरूहरूले पनि भर्नुभयो, हामीले पनि भन्यौँ होला। त्यस कारण त्यसबाट रियालिटीको नजिक, यो वास्तविकताको नजिक, कमसेकम पुरै नजिक नआए पनि नजिक नजिक त आउनु पर्यो। आखिर काम नगरी चाहिँ कोही पनि अगाडि बढ्दो रहेछ, मेहनत नगरिकन कोही अगाडि बढ्दो रहेछ र चाहिँ धेरै जहाँ चाहिँ कुरा ठुला हुन्छन् अनि त्यहाँ त्यो देश अगाडि बढ्दो रहेछ भन्ने पनि हामीले काम कुरा कम गर्ने, ठिक्क गर्ने, काम गर्ने, यो चाहिँ संस्कृतिलाई अगाडि नबढाउने हो भनेदेखि हाम्रो भविष्य छैन।
त अब यो निरन्तरता त्यस्तै छ, अब के आधारमा आश गर्ने भन्न खोजेँ कि मैले, अब हुन सक्ला भन्ने त्यो आश।
अब आश गर्ने त एउटै हो कि सबैले चाहिँ अन्ततोगत्वा महसुस गर्लान् कि आखिर हामी हाम्रै सन्तति जसको नाउँमा हामी राजनीति गरिरहेछौँ भन्छौँ, जनताको नाउँमा, देशको नाउँमा, त्यसैलाई हामीले चाहिँ यो चाहिँ के छ भने कमजोर गरिराखेका हुन्छौँ भन्ने त महसुस गर्नु पर्यो नि। अब गर्दै नगर्ने हो भने त मलाई लाग्छ त्यो राजनीतिलाई जनताले सधैँ स्वीकार्दैन।
तर यहाँ एउटा डेमोक्रेटिक पार्टीको यो तहको नेता पनि हुनुहुन्छ। विकास भएको नेपालको राजनीतिक घटनाक्रम हेर्दै जाँदा नेपालको राजनीतिमा नि वाम वर्चस्व बढेर गएको छ। अहिले पनि सरकारको नेतृत्व एज अ देशको नायकको रूपमा समग्रमा हेर्दाखेरि कम्युनिस्टहरूको त्यस्तो उपस्थित छ। काङ्ग्रेस काहीँ न काहीँ देशमा जनताले काङ्ग्रेसलाई मत चाहिँ दिएको देखिन्छ, सबभन्दा ठुलो पार्टी, तर काङ्ग्रेसको राजनीतिक आधार त्यो उपस्थित त्यो गौरव चाहिँ क्रमशः क्रमशः कमजोर कमजोर हुँदै गएको जस्तो यहाँलाई त्यस्तो लाग्दैन?
होइन, तपाईँले भने एकदम सही कुरा हो।
यो के को उपज हो यो?
हेर्नुहोस्, अब दुर्भाग्य हो जहाँ चाहिँ निर्वाचन पद्धति छ संसारभरिमा आवधिक निर्वाचनबाट निर्वाचन भएको छ, ती ठाउँमा चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ यति ठुलो मत, अहिले 50% भन्दा ज्यादा मत सबै जोड्दाखेरि चाहिँ त्यो कहीँ पनि छैन, 6-7% भन्दा मत आउँदैन। नेपाल चाहिँ त्यस अर्थमा चाहिँ युनिक हो। यसका बावजुद कि अहिले चाहिँ कम्युनिस्ट विचारधारा संसारभरिको परीक्षणबाट अब यो उपयुक्त होइन। यसबाट चाहिँ के छ भनेदेखि व्यक्तिहरूको चाहिँ एउटा फ्रिडम, स्वतन्त्रता, स्वविवेकबाट चाहिँ आफ्नो चाहिँ के छ भने जुन चाहिँ ट्यालेन्टहरूलाई प्रयोग गरेर चाहिँ अगाडि बढ्ने परिस्थिति बन्दैन भन्ने चाहिँ सर्वसिद्ध भइसक्यो। सबैले त्यो बाटो छोडेर नयाँ बाटो समातिसके। तर पनि नेपालमा यो चाहिँ यो कम्युनिस्ट यद्यपि व्यवहारिक रूपमा उहाँहरूले पनि यी कुराहरू चाहिँ धेरै छोडिसक्नुभयो, तर चाहिँ के छ भनेदेखि तैपनि त्यो जलप राखेरै राजनीति गरिराखेका स्थिति छ। त्यसमा यो चाहिँ पञ्चायतदेखिकै एउटा चाहिँ कि काङ्ग्रेस चाहिँ मोनार्कीलाई पनि के लाग्यो भने काङ्ग्रेस नै मेरो चाहिँ जुन पावर रिटेन गरेर राख्ने त्यसको चाहिँ सबभन्दा ठुलो चाहिँ खतरा चाहिँ काङ्ग्रेसबाट छ भनेर काङ्ग्रेसलाई नै आक्रमण गर्ने, लेफ्टले पनि काङ्ग्रेसलाई नै आक्रमण गर्ने। त्यसमा चाहिँ उहाँहरूको एक ठाउँमा नारा एउटै हुन्थ्यो, काङ्ग्रेस चाहिँ यो राष्ट्रवादी होइन। बीपी कोइराला जसलाई अहिले चाहिँ सबभन्दा ठुलो राष्ट्रवादी भनेर चाहिँ सबै खाले लेफ्टले चाहिँ प्रचण्डदेखि लिएर चाहिँ ओलीजीले सबैले भन्नुहुन्थ्यो। त्यस बेलामा पञ्चायतको पनि नारा, कमल थापाजीहरूको पनि नारा, उहाँहरूको पनि एउटै नारा के हुन्थ्यो भने यो बीपी चोर देश चोर जस्ता चाहिँ निकृष्ट किसिमको नारा र यो चाहिँ दलाल, विदेशी दलाल भन्ने नारा लाग्थ्यो। तर अहिले सबभन्दा ठुलो राष्ट्रवादी उहाँ नै हो भनेर सबैले स्वीकार गरेको स्थिति छ। नेपाली काङ्ग्रेसमा चाहिँ निरन्तर दुईटै फ्रन्टबाट, एक्सट्रिम लेफ्ट राइटबाट दुवैबाट चाहिँ आक्रमण भयो र त्यसले चाहिँ एउटा चाहिँ देश र त्यसलाई चाहिँ राष्ट्रियता, यो चाहिँ खालि त्यो कम्युनिस्टको उसमा मात्रै भएन, यो चाहिँ र अप्रोसित जुन राष्ट्रियताको भावना यो सँगसँगै मिश्रित भएर अहिले पनि यो कम्युनिस्टको नाउँमा पनि यो चाहिँ जुन मत गइराखेको छ त्यो चाहिँ के छ भने एउटा चाहिँ अप्रचलित राष्ट्रियताको नारा अहिले चाहिँ यो ओलीजीले पनि घन्काइरहनु भएको छ। त्यो नारामा चाहिँ के छ भनेदेखि यो चाहिँ कम्युनिस्ट पार्टीहरूको मत चाहिँ विकसित भएको छ, राइट र लेफ्ट, त्यसमा एउटै चाहिँ नाराहरूमा चाहिँ विकसित भएको र त्यसकारण मलाई लाग्छ नेपालमा चाहिँ अरू देशको भन्दा चाहिँ युनिक स्थिति छ। अब मलाई लाग्छ यसमा नेपाली काङ्ग्रेसको पनि कमजोरी यसमा नै छ कि हामीले जुन एउटा गतिशीलताका साथ नेतामुखी नभएर चाहिँ पार्टीमुखी बनाएर जनतालाई केन्द्रबिन्दु राखेर चाहिँ पार्टी बिल्डअप गरे भएदेखि हामीले यो नारालाई चाहिँ एक हदसम्म चाहिँ हामीले चाहिँ के छ भने रोक्न सक्थ्यौँ र त्यो जुन प्रभावलाई चाहिँ हामी कम गर्न सक्थ्यौँ। त्यो चाहिँ हाम्रो मेसिनरीलाई आधुनिक जुन बनाएनौँ, प्रोपागन्डा मेसिनरीमा चाहिँ हामी चाहिँ पुरै चाहिँ फेल भयो। किनभने चाहिँ व्यक्तिगत ओरिएन्टेडले त्यो पुरै पुरै गर्नै सक्दैन, त्यो चाहिँ प्रोपागन्डालाई चाहिँ के चाहिँ काउन्टर गर्नै सक्दैन। त्यो गर्न नसकेका कुराका कारणले हाम्रो प्रभाव सीमित भयो। यद्यपि हामी अझै पनि ठुलो पार्टी छौँ, तर हाम्रो चाहिँ अहिले चाहिँ के छ भने समीकरणको आवश्यकता, एउटा लेफ्ट छोड्ने भने अर्को लेफ्ट लिनुपर्ने र चाहिँ सत्ता बनाउनु, सरकार बनाउनु पर्ने, त्यो अवस्थामा उहाँहरूलाई नै चित्त बुझाएर ठुलो पार्टी भएर पनि के छ भनेदेखि आफूले सानो हिस्सा लिएर चाहिँ के छ भने सत्तामा जाने हो भने त्यो खाले चाहिँ काम गर्नुपर्ने, यो चाहिँ विडम्बनाको स्थिति छ। त्यसकारण हामीले चाहिँ यो पार्टीको कोणबाट पनि हामीले चाहिँ एउटा आधुनिक पार्टी, आधुनिक एउटा उसबाट चाहिँ चल्ने पार्टी चाहिँ नबनाइकन मलाई लाग्छ यसलाई काउन्टर, यो प्रोपोगन्डालाई काउन्टर गर्न सकिन्छ, नम्बर एक। नम्बर दुई, यो चाहिँ जबसम्म यो मिश्रित राष्ट्रियता र चाहिँ के छ भने कम्युनिस्ट आइडियोलोजी मात्रै नबिक्ने भएपछि त्यो त अब चाहिँ फेल भइसक्यो, जनताले अब कम्युनिस्टको रूपमा भोट नदिने भइसक्यो भनेपछि जातीयता, राष्ट्रियता, यी तमाम यी कुराहरूलाई चाहिँ मिश्रण गरेर चाहिँ फेरि चाहिँ त्यो भोट सेयरलाई चाहिँ रिटेन गर्ने, बढाउने कोसिस चाहिँ लेफ्ट पार्टीहरूबाट चाहिँ भइरहेको छ। त्यो आजको वास्तविकता हो। त्यसलाई चिर्नको लागि हामीले चाहिँ एकदम नवीन हिसाबले चाहिँ पार्टी चलाउनुपर्छ र यो प्रोपोगन्डा, जुन चाहिँ प्रोपोगन्डा छ, यो चाहिँ अप्रशिक्षित राष्ट्रवाद, यो चाहिँ सडकमा राष्ट्रवाद, एकदम सुरुङबाट चाहिँ युद्ध लडेर चाहिँ यो देश चाहिँ सुरक्षा गर्ने, यो चाहिँ यो काहीँ नभएको चाहिँ काहीँ हुँदै नसक्ने कुरो, झन् राष्ट्र नै असुरक्षित पार्ने चाहिँ यो चाहिँ नारा हो। तैपनि ओहो यो त यो बचाउने र यिनीहरू नै रहेछ भन्ने खाले जुन चाहिँ भावना विकसित भएको छ, त्यसलाई हामीले चाहिँ चिर्न सक्नुपर्छ।
त्यो लिडरसिप क्वालिटी जो राजनेता भन्छ नि, काहीँ न काहीँ मुलुकमा त्यो राजनेताको अभाव चाहिँ खड्केको जस्तो त्यस्तो चाहिँ देखिन्छ है घटनाक्रमले यसो हेर्दा चाहिँ। त्यो जो इमेजको कुरा गरिन्छ नि, नेपाली काङ्ग्रेस एउटा यसको संसारमा यस्तो खालको इमेज छ जसका कारण काङ्ग्रेस निरन्तर लामो समयदेखि बाँचिरहेको छ र नेपालको राष्ट्रिय राजनीतिमा अगुवाईको भूमिका निर्वाह गरिरहेको छ भनेर भनिन्छ। तर माओवादीको नेतृत्वमा काङ्ग्रेस सामेल भयो, यसले इन्टरनेसनल कम्युनिटीमा यसको इमेज, यसले के असर गर्छ?
अनि यो वास्तवमा चाहिँ यो चाहिँ आजको चाहिँ वास्तविकता हो। मैले भने नि, हाम्रो डबलभन्दा ज्यादा चाहिँ सङ्ख्या छ उहाँहरूको भन्दा, हाम्रो चाहिँ 206-7 सङ्ख्या छ, उहाँहरूको 80-81 को सङ्ख्या छ।
बाह्य तागत त्यो कन्भिन्स हुन्छ तपाईँहरूको त्यो विषयलाई तपाईँहरूले जसरी कन्भिन्स गर्ने प्रयत्न।
तर पनि वास्तविकता के छ भने जुन खाले चाहिँ राजनीति अब ओलीजीले चाहिँ त्यो खाले एउटा सबैलाई चाहिँ समेटेर सबैलाई संवाद गरेर सबैको भावनालाई उ गरेर लाने कोसिस गर्नु भएन। त्यसको उपज के भयो भनेदेखि अब यो चाहिँ कोलिएसन जुन हिजोको थियो त्यसबाट हामी कम्फर्टेबल सहज महसुस गर्न सकेनौँ। त्यो अवस्थामा त्यहीँभित्र रहेको घटक माओवादी पनि बाहिर, त्यो बाहिर आउँदाखेरि चाहिँ फेरि पनि उसको चाहिँ नेतृत्वको जुन महत्त्वाकांक्षा थियो त्यो कारणले फेरि पनि वैकल्पिक समीकरणको लागि चाहिँ त्यो नेतृत्व उहाँहरूलाई अहिले कमसेकम एक टर्मलाई चाहिँ दिएर चाहिँ यो चाहिँ वैकल्पिक समीकरण अगाडि बढाउनु पर्ने एउटा परिस्थिति बन्यो। त्यसलाई चाहिँ बाध्यता भन्नु जे भन्नुहोस्, त्यसको परिणाम हो। त्यस कारण यो कुनै चाहिँ आइडियोलोजिकल एकाकार अथवा उहाँहरूको चाहिँ शैली हिजो गरेका काम त्यसको चाहिँ स्वीकार गरेर चाहिँ भएका कुराहरू चाहिँ होइनन्। हामी आफ्नो ठाउँमा छौँ, तर त्यो स्पेसमा हामीले चाहिँ के छ भनेदेखि एउटा चाहिँ एक्सट्रिममा जान थालेको परिस्थितिलाई चाहिँ यो मिडल ग्राउन्डमा ल्याउने हाम्रो कोसिस सरकारमा बसेर हामीले गर्ने हो।
एक मानेमा काङ्ग्रेस सफल पनि छ, किनभने कम्युनिस्टहरू बीच विभाजन कोर्न पनि सफल भएको छ, यसरी पनि बुझ्नुपर्छ।
होइन, हामीले त्यो विभाजनको कुराहरूभन्दा पनि मलाई लाग्छ उहाँहरू चाहिँ आखिर त अलग अलग हिजो पनि चुनाव लड्नु भएको, त्यस कारण हामीले विभाजन एक ठाउँमा सरकारमा
होइन, सहयात्रा हुन सक्ने खतरनाक अवस्था थियो भनेर भनिन्थ्यो नि हिजोका दिनमा कम्युनिस्टहरू बीच।
यो सरकार होइन, हिजो उहाँहरू सरकारमा बसे कि भने झलनाथजीसँग पनि बस्या हो, पछि चाहिँ के अरे डाक्टर भट्टराईको पनि उहाँहरूकै कोलिएसन हो नि, त्यो कोलिएसन हुँदा पनि चुनाव त अलग अलग लड्नु हो नि। त्यस कारण हामीले चाहिँ हाम्रो सरकारमा बस्दैमा चाहिँ अब हामीसँगै मिलेर चुनाव लड्ने, हामीलाई सघाउने त्यो त होइन नि। यो त खालि के छ भनेदेखि अहिले जसरी चाहिँ यो परिस्थिति अगाडि बढिरहेको थियो त्यसले चाहिँ यो डिभिजन देशमा थप डिभिजन ल्याउने हो। त्यो डिभिजन होइन, एउटा चाहिँ मिडल ग्राउन्ड खोज्नुपर्छ। त्यो मिडल ग्राउन्ड खोज्ने क्रममा चाहिँ हाम्रै नेतृत्व अहिले हुँदैन भने पनि त्यसलाई चाहिँ यो मिडल ग्राउन्डबाट अगाडि बढ्ने शर्तमा प्रचण्डजीको नेतृत्व भए पनि हामी अगाडि बढौँ भन्ने मात्रै कुरा हो।
नेपाली समाजको यो आफूलाई बुद्धिजीवी बनाउने वर्ग बताउने वर्ग छ नि, त्यो वर्ग र कतिपय मानिसहरूमा जुन खालको तपाईँहरूको समीकरण बनेको छ र एमाले खास गरी केपी ओलीजीले जुन स्ट्यान्ड लिनुभयो त्यस सवालका कारण त्यो भोट ब्याङ्क चाहिँ एमालेको बढ्यो र आगामी दिनमा त्यसको लाभ परमदूर प्राप्त हुन्छ है भन्ने यस्तो दृष्टिकोण पनि बनेको छ।
होइन, अब यो त हामी भोलि मूल्याङ्कन होला, तर उहाँले के कुराले चाहिँ नेपाली जनता उहाँबाट प्रभावित हुनुभयो यो चाहिँ विश्लेषणको विषय हो। अब सडकमा हामीले अलिकति तितो कुरा पोख्दैमा ठिक बोल्यो ठिक गर्यो भनेर चाहिँ हामी खुसी हुने हो कि हाम्रो विकासको दीर्घकालीन एउटा चाहिँ रोडम्याप जसमा यो राष्ट्रिय एकता र एउटा स्थिर राजनीति र सबै छिमेकीहरूको त्यसमा चाहिँ सद्भाव र सहयोग, त्यसको आधारमा मात्रै नेपाली जनताको रोजगारीको विकासको समृद्धिको त्यो आकांक्षा छ त्यो पुरा हुन सक्छ। अब एकदमै हामीले चाहिँ एउटा विषाक्तपूर्ण चाहिँ भाषाहरू जसले चाहिँ हामीलाई चाहिँ यो विभाजित मानसिकतामा लान्छ, त्यो भाषाले चाहिँ नेपालको विकास हुँदैन, नेपालको राष्ट्रिय एकता पनि बलियो हुँदैन। त्यसो हुनाले चाहिँ त्यो भाषाले काहीँ पनि यो बाटोमा मद्दत पुर्याएको जस्तो लाग्दैन। त्यस कारण मलाई लाग्छ क्षणिक रूपमा जनताले ओहो यसरी बोलिदिनु भयो, यसो नाकाबन्दी हिजो लागेको थियो त्यसो यसो बोल्नुभयो, तर नाकाबन्दी त नेपाली काङ्ग्रेसकै सरकारको पालामा लागेको हो नि। नेपाली काङ्ग्रेसले पनि आफ्नो चाहिँ हामी केमा विश्वास गर्छौँ भने यो राष्ट्रियताको मामलामा हामी बीपी कोइरालाले जुन एउटा बाटो खोल्नु भएको छ त्यही बाटोमा हामी छौँ। तर यो चाहिँ हामी चाहिँ के छ भनेदेखि सडकमा नारा लाउने, सुरुङ युद्ध गर्छौँ भन्ने, अथवा चाहिँ अब बोर्डरमा चाहिँ जुलुस लिएर जाने, त्यसले चाहिँ हाम्रो चाहिँ सीमा चाहिँ सुरक्षित हुँदैन, हाम्रो राष्ट्रिय एकता चाहिँ सुरक्षित हुँदैन। यो कुरालाई चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वार्थलाई चाहिँ कूटनैतिक टेबलमा आर्टिकुलेट गरेर यी कुराहरू चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ हुन्। त्यसमा तपाईँहरूको समर्थन र सहयोग चाहिन्छ। यो हाम्रो चाहिँ आवश्यकता हो, हाम्रो स्वार्थहरू हो। यी स्वार्थहरू तपाईँहरूको स्वार्थसँग बाध्य छैनन्। यीभन्दा बाहेकका कुरामा के चासो र चिन्ताहरू छन् तपाईँहरूको? नेपालबाट के चाहिँ हाम्रा चाहिँ खिलाफमा केही हुन्छ कि भन्ने तपाईँ चासो र चिन्ता छ भने त्यो भन्नुहोस्। ती कुराहरूमा हामी पुरा सम्बोधन गर्न तयार छौँ। त्यसकारण विश्वास राख्नुहोस् र विश्वासको सम्बन्ध विश्वास गर्नुहोस् भन्ने खाले चाहिँ त्यो हामीले चाहिँ साइलेन्ट रूपमा हामीले यी कुराहरू लानुपर्छ। भनेपछि हामीले चाहिँ तमाम हाम्रो राष्ट्रिय स्वार्थको कुरामा त ओलीजीले भन्दा ज्यादा चाहिँ नेपाली काङ्ग्रेस सरकारले चाहिँ डिप्लोमेटिक टेबलमा उठाएको छ नि। ओलीजीले कहाँ उठाउनु? यहाँ मात्रै बोल्ने, यहाँ मात्रै बोलेर हुन्छ, यहाँ मात्रै कराएर हुन्छ? त्यसकारण यो कुरालाई नेपाली जनताले बुझ्नुपर्छ, बुझ्छन् र हामीले चाहिँ बुझाउने हाम्रो मेसिनरी चाहिँ बनाउनुपर्छ। हाम्रो चाहिँ जसरी चाहिँ यो चाहिँ सञ्चार माध्यम छ, सञ्चार माध्यमलाई पनि हामीले ठिक ढङ्गबाट चाहिँ उपयोग गर्न सकेका छैनौँ। यो चाहिँ सन्देशलाई चाहिँ प्रभावित गर्नको लागि उपयोग गर्न सकेका छैनौँ। अहिले सोसल मिडिया सबभन्दा पावरफुल, यङ्गर जेनेरेसनले अहिले त प्रिन्ट मिडिया नै हेर्दैन, इभन टिभी पनि हेर्छ। सिधै चाहिँ त्यहाँ चाहिँ फेसबुकमा, ट्विटरमा के आउँछ ती कुराहरूलाई ज्यादा विश्वास गर्न थालेको छ। त्यसमा चाहिँ उहाँहरूको सङ्गठित किसिमको लेफ्ट र चाहिँ उहाँहरूको सङ्गठित किसिमको आउँछ। कुनै चाहिँ एउटा राम्रो चाहिँ व्यवहारिक सेन भोइसेसहरूलाई चाहिँ त्यसलाई चाहिँ दबाउनको लागि एकदम चाहिँ उग्र कुराहरू, एकदम चाहिँ तल्लो स्तरबाट गाली गलोज गरेर त्यसलाई चाहिँ के छ भनेदेखि हतोत्साहित नै बनाइदिने त्यस्ता कुराहरू आइरहेका छन्। त्यसलाई पनि सङ्गठित रूपमा यी कुराहरू होइन है, यी वास्तविकताभन्दा टाढाका कुराहरू होइन है, यसबाट चाहिँ युवा जेनेरेसनहरू चाहिँ तपाईँहरू प्रभावित नहुनुहोस्, वास्तविकता खोज्नुहोस्, वास्तविक कुरा के हो बुझ्नुहोस्, त्यसको आधारमा तपाईँहरू चाहिँ ओपिनियन बनाउनुहोस् भन्ने कुरालाई हामीले चाहिँ सङ्गठित रूपमा चाहिँ लानु जरुरी छ भन्ने मलाई लाग्छ।
त्यो विकास भएको घटनाक्रम यसो हेर्दा कतिपय सुधार्नुपर्ने नेतृत्वले त्यो ख्याल गर्नुपर्ने त्यो महसुस गर्नुभएको छ। यहाँले बीपी कोइरालाको नाम चाहिँ लिनुभयो, तर म कार्यक्रमको अन्तिमतिर आएँ। तर काङ्ग्रेस चाहिँ त्यो बीपीको लाइनबाट डिरेल भएर कम्प्लिट अन्यत्र गइसक्यो। बीपीको नाम मात्रै बेच्ने काम बारम्बार काङ्ग्रेसले गर्छ, यो चाहिँ बेइमानी हो भन्ने दृष्टिकोण राख्छन् है मानिस।
एकदम होइन। बीपीको कुरा म त के छ भने लास्ट जेनेरेसन हो जो बीपीको सङ्गत 33 सालदेखि म कलेज सुरु गरेँ आउँ र उहाँको मृत्यु पर्यन्त निरन्तर उहाँको चाहिँ सामिप्य मैले पाएँ। त्यो गौरवको कुरा पनि हो। उहाँको कुरा मैले सुनेको छु। उहाँको विचार के थियो भने विचारमा गतिशीलता, गन्तव्यमा एकरूपता, जुन चाहिँ लक्ष्य हो यो राष्ट्र बलियो बनाउनुपर्छ र राष्ट्र बलियो चाहिँ यो नेपाल समृद्ध भएर हुन्छ र समृद्ध बनाउनको लागि चाहिँ समृद्ध बनाउने र समानता सिर्जना गर्ने माध्यमहरू चाहिँ मा उहाँ फ्लेक्सिबल हुनुहुन्थ्यो। गन्तव्य जुन चाहिँ समृद्ध र समानताकोमा आधारित नेपाल बनाउने कुरामा अडिग हुनुहुन्थ्यो। त्यसमा उहाँले जहिले पनि के भन्नुभयो भने मलाई यस्तो लाग्छ, तिमीहरू के भन्छौ, म गलत पनि हुन सक्छु। त्यसकारण यो तरिकाको बारेमा उहाँ छलफल सधैँ निरन्तर, मलाई यस्तो लागिरहेछ भन तिमीहरू भन्नुहुन्थ्यो। उहाँ चाहिँ त्यसमा चाहिँ डगमेटिक हुनुहुन्थ्यो, लक्ष्यमा चाहिँ उहाँ चाहिँ स्पष्ट हुनुहुन्थ्यो, समृद्ध र समानता यो सँगसँगै लानुपर्छ। त्यसकारण उहाँले चाहिँ एक एक बुँद, एक एक थोपा दुध होइन, एक एक ग्लास दुध भने अर्थ के हो भने मतलब अहिले जे छ त्यही बाँड्ने हो भने हामी त गरिबी मात्रै बाँड्छौँ, एक एक थोपा दुधले के हुन्छ भने एउटा उदाहरण सजिलोको लागि उहाँले भन्नुभयो।
समृद्धि सृजना गर्न जरुरी छ र हामी सबलाई के लाग्यो भने समृद्धि सृजना गर्नको लागि यो निजी क्षेत्र इन्डिभिजुअल इनिसिएटिभहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। राज्यले सबै चिज गर्छु भन्यो भनेदेखि त्यसबाट समृद्धि आउने रहन्छ। कम्युनिस्ट देशहरूलाई हामीले देख्यौँ। त्यसकारण यसको जिम्मेवारी राज्यलाई दिउँ, के अरे निजी क्षेत्रलाई दिउँ, आम जनतालाई दिउँ, त्यसलाई चाहिँ राज्यले फ्यासिलिटेट गरौँ, प्रतिस्पर्धी एउटा चाहिँ नियमनको कानुन बनाऊ, कसैले एउटा मोनोपोलाइज गर्न नपाओस् त्यो सुनिश्चित गरौँ। तर डिस्ट्रिब्युसनमा राज्यले चाहिँ जो चाहिँ त्यहाँबाट कर, प्रगतिशील कर ल्याएर चाहिँ उठ्छ, त्यो करको चाहिँ वितरण चाहिँ कुन चाहिँ पछाडि परिरहेको छ, यो प्रतिस्पर्धामा इन्डिभिजुअल इनिसिएटिभ गर्दाखेरि पनि कोही पछाडि परिरहेछ, दुर्गम भएको कारणले, जेन्डरका कारणले, अरू चाहिँ पछाडि परेको समूहको कारणले, बुढा पाकाको कारणले, बालबालिकाको कारणले, त्यसलाई चाहिँ त्यो ल्याएको कर, त्यो उठाएको कर चाहिँ त्यो वर्गमा चाहिँ बाँड्ने काम छ। त्यसकारण वितरणको काम राज्यले गर्ने, जो चाहिँ पछाडि परिरहेको छ, उत्पादनको चाहिँ लिडरसिप चाहिँ निजी क्षेत्रले चाहिँ लिने, यो चाहिँ माध्यम उपयुक्त माध्यम हो भन्ने चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ लागेको छ। त्यो बीपीको विचारभन्दा फरक होइन। यद्यपि उहाँले चाहिँ यो सानो चाहिँ उद्योग व्यवसायलाई चाहिँ प्रोत्साहन दिने हो कि स्मल is beautiful भन्ने कुराबाट उहाँ प्रभावित हुनुहुन्थ्यो, तर उहाँले सँगसँगै के भन्नुभयो भने म पनि गल्ती पनि हुन सक्छु भन्ने कुराहरू पनि उहाँले चाहिँ सँगसँगै भन्नुहुन्थ्यो। त्यसकारण हामी बीपीले निर्धारण गरेको यो राष्ट्रलाई बलियो बनाउने, त्यसमा चाहिँ हामी चाहिँ काहीँ सम्झौता नगर्ने, तर चाहिँ यो आर्थिक वृद्धि सहितको चाहिँ समानता सुनिश्चित गर्ने लक्ष्यभन्दा हामी नेपाली काङ्ग्रेस पर छैनौँ। यो तरिकामा चाहिँ यो चाहिँ समय सापेक्ष तरिकाहरूलाई चाहिँ अपनाउने कुरामा चाहिँ हामी चाहिँ फ्लेक्सिबल छौँ, जुन कुरा बीपीले नै भन्नुहुन्थ्यो। त्यसैले हामी त्यसभन्दा टाढा छैनौँ।
त त्यो व्यवहारमा के सफल छ त? त्यो प्रयोग सफल भएको देखिन्छ?
होइन, यस्तो भयो नि, हामीले त्यो प्रयोगलाई चाहिँ अगाडि बढाउनै पाएनौँ। त्यसमा कुनै बेला अलिकति हामी अलि उदारवादको बढी एक्सट्रिममा गयौँ कि भन्ने पनि हाम्रो चाहिँ आलोचना प्रत्यालोचना पार्टीभित्र हुन्थ्यो। त्यसलाई चाहिँ सुधार गर्ने स्कोप जति पनि छ, सुधार गर्ने पनि ठाउँ पनि छ, सुधार गर्नुपर्छ भन्ने पनि लागेको छ, तर के चाहिँ एकदम अर्कै बाटोमा गयो भन्ने चाहिँ होइन। तर यसलाई चाहिँ पनि प्रयोग गर्ने चाहिँ हामी यो अस्थिरता, हामीले यो 2060 सालदेखि त हामीले नेतृत्वै गर्न पाएको छैन। एकपल्ट सुशीलजीले अलिकति केही समय गर्नुभयो। त्यस कारण एउटा यो अवसर पनि पाइएको छैन। यो अवसर र स्थिरता, स्थिरताले अवसर दिन्छ। त्यो पाइयो भने मलाई लाग्छ हामी चाहिँ 10 वर्षमा यो चाहिँ 8-10% आर्थिक वृद्धि गर्ने भने प्रति वर्ष आर्थिक वृद्धि गर्ने भने ठुलो कुरो होइन। तर त्यसको लागि सधैँ एउटा न एउटा न्युमा बन्द हडताल अनि चाहिँ भन्ने हामी जनताको नाउँ लिइराख्ने, जनताको उत्थान गर्नको लागि हामी गरे हौँ भनिराख्ने, नेपालको ठाउँमा नयाँ नेपाल भनिराख्ने, हामी चाहिँ यो समावेशी यो त्यो सारा विशेषण थप्या थपै गर्ने। तर के कारणले त्यो चाहिँ विभिन्न पछाडि परेको वर्ग समूह, जात, दलित, आदिवासी, जनजाति पछाडि परेको वर्ग समूहको हित हुन्छ भन्ने कुरा हामी नगर्ने। विदेशमा आज लाखौँ युवाहरू किन गएको छ? त्यो जात खोज्न गएको हो, क्षेत्र खोज्न गएको हो, समृद्धि खोज्न गएको हो नि। यहाँ चाहिँ पाइएन, त्यहाँबाट पनि अलिकति कमाएर म त गरिब भएँ, म त दुखित भएँ, मेरो छोराछोरी चाहिँ पढ्नबाट वञ्चित नहुँ, स्वास्थ्य शिक्षाबाट वञ्चित नहुँ र समृद्धिबाट चाहिँ वञ्चित नहुन् भनेर चाहिँ जोखिम लिएर गएको हो नि। त्यसकारण जनता के खोज्या रहेछ? जनताले समृद्धि खोज्या रहेछ नि। मभन्दा चाहिँ राम्रो होस्, मेरो छोराछोरीको पिँढी राम्रो होस् भन्ने खोज्या रहेछ नि। त्यहाँ चाहिँ अरू चिज उनीहरूले खोज्या होइन। तर हामीले बिचमा नयाँ नयाँ चिजहरू चाहिँ जनताले यो खोज्या हो, जनताले खोज्दै नखोजेको कुरा चाहिँ जनताले खोज्या यो हो भनेर हामीले थोपर्ने काम गऱ्यौँ र एउटा अप्रशिक्षित भावनामा चाहिँ खेल्ने काम गऱ्यौँ। यो खेल चाहे राष्ट्रियताको नाउँमा होस्, चाहे जातीयताको नाउँमा होस्, चाहे धर्मको नाउँमा होस्, कुनै पनि यो अप्रशिक्षित भावनामा खेलेर यो जनताको चाहिँ हित हुँदैन, जनताको चाहिँ इच्छा पूर्ति हुँदैन, त्यो मलाई लाग्छ।
राजनीतिक तिक्रमबाजीको शिकार निरन्तर नेपाली भएका छन्। यसको अर्थ राजनीतिक स्थिरताका पक्षमा हामी उभिनुपर्छ, होइन?
एकदम विधिको शासन र स्थिर, विधिको शासनमा आधारित राजनीतिक स्थिरता।
अस्थिरताले समस्या सिर्जना गर्यो, अस्थिरताले हामीलाई समस्या सिर्जना गरेको छ।
एकदम एकदम सर, धन्यवाद।
डाक्टर साहब धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश शरण महत, नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।